रियल म्याड्रिड म्याच जित्यो। My God, I can not believe, man. 8 दिनको तपस्या, पेप गार्डियोला जस्तो डेन्जर, लिटरली तपाईँ मान्नु या नमान्नु, पेप गार्डियोला is danger क्या। त्यसले 8 दिनको तपस्या गरेको थियो रियल म्याड्रिडलाई फेस गर्नको लागि, तर पनि ऊ आएर प्रेस कन्फरेन्समा भनेको थियो कि we can not handle Real Madrid. खै रियल म्याड्रिड अनबिलिभेबल, अनबिलिभेबल। एक दिनको मेहनत हो। हामीसँग 2 दिनको ग्याप थियो। एक दिन हामी खेल्दै थियौँ, एक दिन हामी ट्राभल गर्नु थियो, एक दिनमा हामीले तयारी गरेर सिटीलाई फेस गर्नु थियो। त्यसमा पनि हामीले म्याच निकाल्यौँ भनेपछि आफै बुझ्नु रियल म्याड्रिड भनेको कस्तो क्लब हो। यत्तिकै पनि 15चोटि च्याम्पियन भएको होइन क्या। प्रेसरलाई ह्यान्डल गर्न सक्ने, ट्याक्टिक्सलाई बुझ्न सक्ने, प्लेयरलाई म्यानेज गर्न सक्ने। इन्जुरीले यो वर्षमा यति सताएको छ नि, इन्जुरी हेर्दा, ब्याकलाइन हेर्दा सबैले भन्न सक्छ क्या रियल म्याड्रिड ट्रफी लेस हुनसक्छ भने, तर रियल म्याड्रिडले 1%लाई 100% बनाउन जान्छ भन्ने कुरा रियल म्याड्रिडको गेम प्ले जसले हेरेको छ, रियल म्याड्रिडको हिस्टोरीलाई जसले बुझेको छ, त्यसले चाहिँ भन्न सक्छ कि रियल म्याड्रिड is something है, रियल म्याड्रिड भनेको केही हो भन्ने कुरा चाहिँ बुझ्छ। रियल म्याड्रिडसँग जुनसुकै जस्तोसुकै अवस्थामा पनि जुनसुकै क्लब पनि काम छ क्या। अझ म्यान्चेस्टर सिटीको हालत त यो पटक अझै निकै नै नाजुक भएको छ र यो दुईवटाको प्रिडिक्सन गर्न पनि निकै नै गाह्रो थियो। सायदै मैले योभन्दा पहिलाको कतै पनि भिडियोमा भनेको थिएँ, जहाँ म्यान्चेस्टर सिटीले मोमेन्ट लुज गर्छ तब उसले मोमेन्टमलाई ब्याक गर्न निकै नै मुस्किल हुन्छ भनेर। हिजोको म्याचमा मजाले लिड लिएको थियो, त्यत्रो 50-60 मिनटसम्म लिड लिएको लिडलाई गुमायो, ड्र गर्यो, पुनः पेनाल्टी पायो, पेनाल्टीलाई पनि त्यो लिड लगिसकेको 2-1को कहानी बनाइसकेको कुरालाई लास्ट मिनटमासम्म पनि रोक्न सकेन। र म्यान्चेस्टर सिटीले चाहिँ कति मुभमेन्ट लुज गर्छ भन्ने कुरा त्यहाँबाट नै बुझ्न सक्नुहुन्छ। र त्यसपछि हामी कुरा गरौँ, हाम्रो अट्याकिङ लाइनअप डेन्जर छ, यसमा कुनै पनि डाउट छैन। र हामीलाई कन्फिडेन्ट भएको कुरा र म्यान्चेस्टर सिटीसँग जित्ने एउटा प्लस पोइन्ट नै भनेको नै हामीले देखेको भनेको नै अट्याकिङ लाइनअप हो, जुन कुरामा हामीलाई कुनै डाउट नै छैन, डाउटफुल नै छैन। जुन कुरा भन्दा पनि हाम्रो अर्कै कुरा चाहिँ एकदमै बलियो देख्यो। हामी ब्याकलाइन विक छ, ब्याकलाइनले गर्दा हाम्रो साथ दिँदैन, अर्लिङ हलान्डलाई कभरअप गर्न सक्दैन होला, केभिन देब्राइनाको त्यो एसिस्टलाई कभरअप गर्न सक्दैन होला भन्ने हाम्रो एउटा थट थियो, जुन कुरालाई हामीलाई गलत साबित गरिदिएको छ रियल म्याड्रिडको डिफेन्स लाइनले। जुन तपाईँ आफै बुझ्नु, एउटा मिडफिल्ड फेडे भालभर्दे गएर राइट ब्याकमा खेल्छ, राइट ब्याकमा खेलेर पनि डिफेन्सिभ वर्क रेट डिफेन्सभन्दा बवाल देखाइदिन्छ भने तपाईँले त्यसलाई अप्रिसिएट गर्ने कि नगर्ने? राउल एसेन्सियो एकाडेमी प्लेयर, जुन प्लेयरलाई कार्लो एन्सेलोटीले बिलिभ गर्थेन, अहिले कुनै पनि अप्सन नभएपछि he prove that उसको जुन औरा छ, जुन एग्रेसन छ, जुन तरिकाले उसले खेल्छ, त्योले एउटा रियल म्याड्रिडको भाइब्स दिन्छ, रियल म्याड्रिडको एउटा ब्लड देखाउँछ, जुन सर्जियो ऱ्यामसको एउटा झलक देखाउँछ है। हिजोको म्याचमा केभिन देब्रुइना, अर्लिङ हलान्ड, फिल फोडेन जस्तो अहिले वर्ल्ड क्लास प्लेयरको प्रेसर, त्यो पनि म्यान्चेस्टर सिटीको जुन पेप गार्डियोलाको अन्डरमा रहेर जुन तरिकाले प्रेसिङ लिइरहेको थियो, जुन तरिकाले पोजिसन लिएर बल खेलिरहेको थियो, त्यसलाई सहजै रूपमा काम तरिकाले ट्याकल हानिरहेको थियो। जुन केभिन देब्रुइनालाई ट्याकल हानेको हेर्नुहोस्, जुन तरिकाले अर्लिङ हलान्डको जुन बल हानेको थियो त्यो इन्टरसेप्ट गरेर बाहिर हानेको कुरा गर्नुहोस्, everywhere Raul Asencio is perfect. त्यसपछि कामाभिङ्गाको कुरा गरौँ, डिफेन्सिभ वर्क रेटको मात्र पहिला कुरा गरौँ, त्यसपछि अफेन्सिभ वर्क रेटमा कुरा गरौँ। कामाभिङ्गा हिजोको म्याचमा अगाडि बल डेलिभरी गरिरहेको थियो, क्रिएटिभ रोल निभाइरहेको थियो, पछाडि ब्याक आएर बल चोरिरहेको थियो। एक बेला त डी एरियामा बल चाहिँ रोटेट भइरहेको थियो, त्यो समयमा टपक्क टिपेर चाहिँ बल निकालिदिएको थियो क्या। त्यो कारणले गर्दा हिजोको म्याचमा म यति चाहिँ भन्न सक्छु कि हामी डिफेन्सिभमा चाहिँ विक देखेको छँदै थिएन हिजोको म्याचमा, बरु हामी अफेन्सिभमा भने निकै ल्याकअप खाइरहेको थियो। म अहिले तपाईँलाई एक्सजी जेनेरेटको कुरा लिएर स्टार्ट देखाएर पनि भन्न सक्छु कि किन चाहिँ हामी अफेन्सिभमा विक थियौँ भनेर। फेरि भन्नु होला 2-3को कहानी बनाए जित्यो, यदि अफेन्सिभमा विकनेस थियो भने त हामी कसरी चाहिँ जित्यो भने त्यो चाहिँ म अहिले तपाईँहरूलाई मजाले स्टार्ट देखाएर नै भन्छु। र सबैभन्दा पहिला हिजोको म्याचमा जुन यति हामीले त्यो चान्सहरू कन्भर्ट गर्न सकेन, जुन चाहिँ त्यो किलियन एम्बापेको रकेट सट हेर्नु न, हामीलाई त यस्तो यस्तो चाहिन्छ। जुन जुड बेलिङमको ट्यापिन गोल थियो है, त्यो गोलहरू भइदिएको भए आफै बुझ्नुहोस् कति लिड हुन्थ्यो होला। र हामीले यो जित 2-3 को जित निकाल्यौँ नि, अब हामीलाई कन्फिडेन्स छ। सेकेन्ड म्याच हाम्रो लागि केही नभए पनि फिक्सर त्यति टाइट छैन। लालिगाको म्याच पनि सायदै मलाई लाग्छ इजी नै छ। त्यसपछिको टाइम ग्याप 3-4 दिनको छ, आफ्नो होममा छ। बर्नबाउ भनेको रियल म्याड्रिडको आफै बुझ्नुहोस्, यसमा मैले कुनै पनि भन्नु पर्दैन। त्यही पनि च्याम्पियन लिगको म्याच नेक्स्ट लेभल लिएर खेल्छ। त्यो कारणले गर्दा रियल म्याड्रिडले एउटा राम्रो अप्सन बनायो। र हिजोको म्याच जितिसकेपछि प्लेयरले जे भने नि, हामी सेटिस्फाई थिएनौँ 2-2 को ड्र, हामीलाई जसरी पनि जित्नु थियो भनेर, तर लास्टमा जितेर पनि देखायो क्या है। भिनिसियस जुनियर है, एउटा म्यान्चेस्टर सिटीले एउटा कहावत नै राखिदियो क्या, स्टे हम्बल भन्ने कुरा क्या। स्टे हम्बल हुन सिक्नुपर्छ क्या है। हिजो म्यान्चेस्टर सिटीको जुन क्राउडमा चाहिँ जुन देखियो रोड्रिगो जुन चाहिँ ब्यालोन्डोरको लागि नरुनु त्यो भन्ने कुरा चाहिँ मजाले क्लियरली देखाएको थियो, जुन चाहिँ भिनिसियस जुनियरको लागि डाइरेक्ट डिसरेस्पेक्ट थियो। जुन भिनिसियस जुनियरले म्याच सुरुवात गरेको थियो, म्याच सुरुवातीको मिनटमा राम्रोसँग आफ्नो एउटा ग्र्याब गर्न सकेको थिएन र राम्रो तरिकाले फिनिसिङ पनि गर्न सकेको थिएन र राम्रो तरिकाले बल होल्ड पनि गर्न सकेको थिएन। जुन तरिकाले पछि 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 गएर सेकेन्ड हाफमा जुन विनिङ गोलमा दुईवटा कन्ट्रिब्युट देखायो नि, देखाइदियो क्या है, को रुन्छ को रहन्छ भन्ने कुरा क्या। भिनिसियस जुनियरले लास्टमा आएर आफ्नो ब्याच पनि देखाइदियो क्या। तपाईँ स्टार्ट कसरी गर्नुहुन्छ त्यसले फरक गर्दैन, म्याटर गर्दैन क्या। तपाईँले इन्ड कसरी गर्नुहुन्छ त्यसले म्याटर गर्छ। लास्टमा खुसी कसलाई मिल्यो, सिटीलाई मिल्यो कि भिनिसियसलाई मिल्यो? भिनिसियसलाई मिल्यो। त्यो कारणले गर्दा कुनै पनि प्लेयरलाई त्यति डिसरेस्पेक्ट गर्नु पनि औचित्य चाहिँ रहँदैन। हिजोको त्यो फन्डाले गर्दा म्यान्चेस्टर सिटीको स्टे हम्बल भन्ने पुनः रिपिट भएको छ। त्यसपछि हामीले सम्पूर्ण डिफेन्स लाइनको कुरा गऱ्यौँ, अट्याकिङ लाइनअपको कुरा गऱ्यौँ र त्यसपछि हामी एउटा त्यो प्लेयर जुन चाहिँ रोड्रिगोले जुन हिजोको म्याचमा बिग चान्सेस क्रिएट गर्यो नि, त्यो कुरा कन्भर्ट भइदिएको भए मैले भनिहालेँ हाम्रो स्कोरिङ हाई हुन्थ्यो। र रोड्रिगोले हिजोको म्याचमा पनि ब्रिलियन्स खेलेको र जुड बेलिङमको कहानी पनि हामीले भने जस्तो अस्ति सिमिलर नै भइरहेको छ दुई चारवटा म्याचमा। हिजोको म्याचमा जुन चाहिँ स्कोर निस्क्यो, जुन चाहिँ लास्ट मिनटमा भिनिसियस जुनियरले चिप सट हानेको थियो, त्यसलाई चाहिँ ग्र्याब गरेर चाहिँ पछि चाहिँ हानेको थियो। त्योभन्दा अन्य मुमेन्टमा भने जुड बेलिङमको पनि कतै न कतै ल्याकअप चाहिँ देखिरहेको छ पछिल्लो म्याचमा। र हिजोको म्याचमा जुन चाहिँ फ्रेन्ड मेन्डीलाई जुन चाहिँ एकदमै ब्याकअपको रूपमा राखिएको थियो, हिजोको म्याचमा मेन्डीले पनि बवाल नै खेल्यो। र त्यसपछि हिजोको स्टार्टिङ 11 के थियो र स्टार्ट के छ, जुन चाहिँ एक्सजी के छ, एरियल डुअल के छ र इन्डिभिजुअल जुन चाहिँ हाम्रो राउल एसेन्सियोले चाहिँ कति ट्याकल हानेको छ, यी सम्पूर्ण कुराहरूलाई चाहिँ बुझ्ने प्रयास गरौँ। हिजोको स्टार्टिङ 11मा चाहिँ 4-3-3 कै फर्मेसनमा आएका थिए दुइटै टिम चाहिँ, जहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ पेप गार्डियोलाको स्टार्टिङ 11 हेरेर सायद सबै सक भएका थिए। र जहाँ पछि ग्रिलिस चाहिँ इन्जोर्ड भइसकेपछि 30 मिनट नै बाहिर निस्केर चाहिँ फिल फोडेन आइसकेको थियो र फिल फोडेनले पछि चाहिँ जुन चाहिँ पेनाल्टी क्रिएट गर्नुमा पनि ठुलो राहत मिलाएको थियो भने जुन चाहिँ अर्लिङ हलान्डको कुरा गर्नुहुन्छ भने अर्लिङ हलान्डले फर्स्ट फिनिस त ब्रिलियन्ट गरेको हो भने सेकेन्ड चाहिँ जुन चाहिँ पेनाल्टीको थ्रुबाट आएको। र हिजोको रेफ्रीको डिसिजनको कुरा गर्नुहुन्छ भने पनि जुन चाहिँ यदि म्यान्चेस्टर सिटीलाई त्यो पेनाल्टी मिल्नु पर्थ्यो त्यसमा नो डाउट, तर त्यही केस जुन चाहिँ रियल म्याड्रिडको केसमा पनि थियो, इभन दो फल पनि दिएको थिएन। र त्यो कुराले गर्दा चाहिँ हल्का जुन चाहिँ रेफ्री सिस्टम अझ फेरि रियल म्याड्रिडको कुरा आउँदाखेरि रियल म्याड्रिडको फ्यान रुन्छ जब रियल म्याड्रिडले म्याच लस गर्छ यताउता भन्छ, तर रेफ्रीको सिस्टमबाट चाहिँ जुन चाहिँ रियल म्याड्रिडसँग चाहिँ अर्कै कनेक्सन छ र योभन्दा बढी चाहिँ कुरा नगरौँ। र त्यसपछि हिजोको म्याचमा स्याभिनियोलाई चाहिँ पुरै बन्द गरेर राखिदिएको थियो हाम्रो मेन्डीले, फ्रेन्ड मेन्डीले जुन चाहिँ बवाल नै गरिदिएको थियो। त्यसपछि कामाभिङ्गाको पनि ठुलो हात छ जुन चाहिँ तपाईँको स्याभिनियोलाई रोक्नु, बर्नार्डो सिल्भालाई रोक्नु खतरा नै थियो। र त्यसपछि हिजोको म्याचमा मैले अघि कुरा गरिहालेँ, राहुल एसेन्सियोको कुरा गरिहालेँ, सेबायोसले जुन चाहिँ फल कमिटमेन्ट गरेर पेनाल्टी गरेको थियो र पछि उसले चाहिँ रियल म्याड्रिडको फ्यानसँग पनि एउटा मतलब हुन्छ नि माफी मागेको थियो क्या, जुन कुरा माफी नै हुने, this is the part of the game होइन, हामीलाई कुनै पनि त्यो छैन। तर त्यसले जुन चाहिँ डी एरियाभन्दा बाहिर नै गरेको थियो र त्यो खासै इन्टेन्सनल्ली पनि थिएन जस्तो लाग्छ। र एनिवे ठिक छ, त्यो पेनाल्टी पनि कन्सिड गरियो। त्यसपछि गार्बिडल जुन चाहिँ सबैभन्दा पहिलो जुन चाहिँ अर्लिङ हलान्डको क्लिन फिनिस आउनुको हिसाब जुन चाहिँ सिटीको तर्फबाट बवाल तरिकाले गरेको थियो। र त्यसपछि हाम्रो भालभर्दे जुन चाहिँ हाम्रो राइट ब्याकमा छ, रोड्रिगो नि बवाल थियो। र त्यसपछि हाम्रो चाहिँ जुन चाहिँ चेन्जेसको कुरा गर्नुहुन्छ भने पछि लुका मोड्रिच आएको थियो, ब्राहिम डियाज जुन चाहिँ पछि आएर हाम्रो विनिङमा चाहिँ गोल कन्ट्रिब्युट गर्नमा सक्सेसफुल रह्यो। त्यसपछि फ्रेङ्क ग्यारेसी आएको थियो र हाम्रो चाहिँ किलियन एम्बापेलाई पछि निकालिएको थियो। यो त रह्यो हाम्रो चाहिँ प्लेयर चेन्ज गरेको र स्टार्टिङ 11 रह्यो। त्यसपछि तपाईँलाई म राउल एसेन्सियोको चाहिँ पर्फर्मेन्सको कुरा गर्छु, जुन 99 मिनट गरेको छ। पहिला अट्याकिङमा हेरौँ। अट्याकिङमा चाहिँ लङ पास चाहिँ योभन्दा पहिलो म्याचमा मैले देखाएको थिएँ, त्यति त छैन, तर डिफेन्सिभमा हेर्नुहोस्, ट्याकल होन् जुन चाहिँ तपाईँको एउटा केभिन देब्रोइनामा चाहिँ, एउटा चाहिँ हाम्रो चाहिँ अर्लिङ हलान्डमा एउटा चाहिँ इन्टरसेप्ट पनि खतरा नै गरिदिएको थियो। त्यसपछि लास्ट म्यान ट्याकल 1, ब्लक 1, क्लियरेन्स 2, हेड क्लियरेन्स 1, अब डिफेन्सिभ एक्सन 5 र ड्रिबलिङ, मतलब हुन्छ नि, सबै कुरामा पर्फेक्ट छ। डुअल वनमा हेर्नुहोस्, 100मा 100। एउटा हुन्छ नि, एरियल डुअल र ग्राउन्ड डुअलमा चाहिँ के अरे, के भन्छ, डिफेन्सिभ प्लेयरमा हुनुपर्ने एउटा गुण पनि हो, जुन कुरा चाहिँ यसमा चाहिँ भरिभराउ देखिरहेको छ है। त्यो कारणले गर्दा हिजोको म्याचमा चाहिँ म राउल एसेन्सियोलाई चाहिँ पूजा नै गर्छु भन्छु है। तपाईँलाई चाहिँ कस्तो लागेको छ, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु होला। र त्यसपछि तपाईँहरूलाई म एकचोटि स्टार्ट देखाउँछु है। स्टार्टमा तपाईँहरूलाई म भन्छु, जुन तरिकाले हिजोको म्याचमा हाम्रो 3.30 XG generate छ, जसमा चाहिँ तपाईँको तिन मात्र गोल हुन्छ भने तपाईँ चाहिँ एउटा अट्याकिङमा चाहिँ क्लिन हुनुहुन्थेन भन्ने कुरा चाहिँ यसले चाहिँ सिग्निफिकेन्ट गर्छ। र हिजोको म्याचमा हामीले 20वटा सट हान्यौँ, सट अन टार्गेट आठवटा, बिग चान्सेस छ, बिग चान्सेस तिनवटा त मिस गऱ्यौँ, जुन जुड बेलिङमको त मिसै हुनु पर्दैन। किलियन एम्बापेको जुन चाहिँ त्यो रकेट सट थियो, हुनु नै हुन्थेन है। र त्यसपछि किलियन एम्बापेको हिजोको गोल अब लक भनौँ या त त्यसले हान्न नै खोजेको थियो, सायद त्यो लागे पनि जान्थ्यो, तर उसले चाहिँ बवाल तरिकाले गोल गरिदियो र जुन कुराले गर्दा हामीलाई कन्फिडेन्ट पनि बुस्ट भएको थियो। You can C होइन, हिट म्याप पनि बवाल तरिकाले गरेको छ र हिजोको म्याचमा सबै कुरा पर्फेक्ट गरेको छ। र यति गरिसकेपछि चाहिँ हाम्रो म्याचमा जुन चाहिँ जुड बेलिङमले लास्ट मिनटको विनिङ गोल गरेको थियो र यसरी चाहिँ हाम्रो हिजोको म्याचको कहानी रहेको। अबको सेकेन्ड लेगको म्याच चाहिँ हाम्रो रियल म्याड्रिडको होममा रहेको छ, जुन चाहिँ 18-19 तारिकमा रहेको छ। र यो म्याचको लागि कति एक्साइटमेन्ट हुनुहुन्छ र यो म्याच चाहिँ के सिटीले कमब्याक गर्ला जस्तो लाग्छ कि लाग्दैन र के सिटीको रिजल्ट योभन्दा पनि जुर हुन्छ जस्तो लाग्छ, त्यो के लाग्छ तपाईँहरूलाई कमेन्टमा गएर कमेन्ट गर्नुहोला। हिजोको फेभरेट पार्ट र फेभरेट प्लेयरको गेम प्ले तपाईँलाई कुन लाग्यो, त्यो पनि ऱ्याङ्क गरेर चाहिँ कमेन्ट गर्नुहोला। र यस्तै भिडियो ल्याएर फेरि आउने नै छु। र हल्का सन्चो नभएको कारणले गर्दा यो भिडियो सायद तलमाथि भएको होला र केही बोल्न मिस्टेक भएको पनि हुनसक्छ र यसलाई चाहिँ एडजस्ट गर्नु होला। मेरो घाँटी लास्टै दुखिरहेको छ। यो भिडियो अझै पनि मैले त्यो जुन चाहिँ एउटा एउटा मुभमेन्टलाई पनि म रियाक्ट गर्ने र तपाईँहरूलाई बुझाउने सोचिरहेको थिएँ, त्यो बुझाउन सकिनँ। जय हाला माड्रिड।